नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मंगलबार जेठ 27 गते 2082 साल। आज भने नेप्से 25.07 अङ्कले बढेर 2678.17 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग 2682 को लेभलसम्म इन्ट्राडेमा मार्केट पुगेको अवस्था थियो भने दुई पटक मार्केट ठ्याक्कै एउटै लेभलबाट चाहिँ आज रिजेक्सन भएको अवस्था छ। अब यो अहिलेको बेला जस्तो हिजो पनि राम्रो वृद्धि भयो, आज पनि राम्रो वृद्धि भएको छ, तर नजिकै रेसिस्टेन्स हुँदै गर्दाखेरि एग्रेसिभली इन्ट्री गर्न सकिने माहौल छ या अझै पनि वेट गर्नुपर्ने खालको सङ्केत हामीले देखिरहेका छौँ। यसको बारेमा आज हामी भिडियोमा डिटेलमा चर्चा गर्नेछौँ र अहिलेको माहौल, अहिलेको मास सेन्टिमेन्ट हेर्दै गर्दाखेरि बेस्ट स्ट्राटेजी के देखिन्छ यसको बारेमा पनि हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको हामी समरीतिर अगाडि बढौँ। आज 10 अर्ब 16 करोडको कारोबार भएको छ भने 2 करोड 36 लाख किता सेयर कारोबार भएका छन्। 196वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसआइएफसी, प्योर, एसएफसिएल, जेएफएल, आरएलएफएलमा सर्वाधिक वृद्धि भएको छ भने 52वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि रावा भयो, ओएमपिएल, एनएबिबिसी, बिइडिसी, डिआरबिएलमा सर्वाधिक गिरावट भएको छ। त्यसै गरी कुनै पनि कम्पनी आज अनचेन्जमा रहेको अवस्था छैन। टर्नओभरको हिसाबले हेर्ने भने एकेपिएल, राधी, एसएसबिसी, एनजिपिएलमा सर्वाधिक टर्नओभर देखिन्छ भने एचआइडिसिएलको प्रमोटर सेयर, एकेपिएल, एनजिपिएल, एचआइडिसिएलमा सर्वाधिक भोल्युम छ। र यदि ट्रान्ज्याक्सनबाट हेर्ने भने पनि एकेपिएल, एनजिपिएल, ओएमपिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 82,000 ट्रान्ज्याक्सन भएको छ भने 311वटा स्टकको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन स्लाइटली बढेर 44 खर्ब 60 अर्बमा चाहिँ हामी पुगेका छौँ। 45 खर्बको एरिया एउटा त मार्केट क्यापिटलाइजेसनबाट पनि एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको रेन्ज भयो र हाम्रो प्राइस एक्सनबाट पनि हेर्ने हो भने चाहिँ लगभग यो एउटा कन्फ्लुएन्सको रेन्ज छ 2710तिरको एरिया। यो ब्रेकआउट हुन्छ भने चाहिँ हामीले लगभग 2800 अथवा यो माथिल्लो ट्रेन्ड लाइनसम्मको टार्गेट भनेको 2844, 2850सम्मको चाहिँ स्ट्राटेजी बनाएर अथवा टार्गेट राखेर चाहिँ अगाडि बढ्न सकिने माहौल चाहिँ देखिन्छ। जस्तो आजको त भोल्युम स्ट्रेन्थ मिटर पनि हेर्ने हो भने 42% के बाइङ स्ट्रेन्थ हामीले देख्न सक्छौँ होइन। अल्टिमेटली ठिकै छ, मोमेन्टम चाहिँ बार साइडबाट बिस्तारै आइरहेको हामीले प्रष्ट रूपमा देख्न चाहिँ सक्छौँ। यो पनि अहिले सकारात्मक भयो। र आज सेन्ट्रल ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हेर्ने हो भने पनि अर्थतन्त्रको सूचकहरू बिस्तारै सकारात्मक हुँदै गएको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। अब यो पनि एउटा अहिलेको लागि यो कस्तो भन्दाखेरि चाहिँ बजारमा लिक्विडिटी पनि कम छ, इन्ट्रेस्ट रेट एकदमै तल्लो लेभलमा होइन। यो सम्पूर्ण माहौल चाहिँ हेर्दै गर्दा अब मार्केटले धेरै समय नलगाइकन नै एउटा स्पाइक लिन्छ जस्तो चाहिँ देखिन्छ है अहिलेको सम्पूर्ण कुरा। जस्तो अब गभर्नरज्यू पनि हाम्रो सेयर बजार मैत्री नै हुनुहुन्छ, अर्थमन्त्रीज्यू पनि सेयर बजार मैत्री हुनुहुन्छ होइन। अब नीतिगत स्पष्टता पनि हामीले पाइ नै रहेका अवस्था छौँ, रिस्क वेटेज पनि घटिसकेको अवस्था छ, बिस्तारै लिक्विडिटीको प्रब्लम सल्भ भइ नै हाल्छ कि त्यो हिसाबले हेर्ने हो भने। र अब स्लाइटली अब केही इम्पोर्टेन्ट प्रोभिजनहरूमा अझै एमेन्डमेन्ट आउने हो भने चाहिँ मार्केटमा त्यो नै एउटा सुरुको झिल्को रूपमा चाहिँ काम गर्छ जस्तो लाग्छ। अब हेरौँ यसपालिको मोनिटरी पोलिसी के हुन्छ होइन, नयाँ हाम्रो गभर्नरज्यूले कस्तो खालको ल्याउनुहुन्छ त्यो अनुसारले हेर्नु पऱ्यो। तर अहिलेसम्मको हेर्दै गर्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ आउँछ जस्तो चाहिँ लाग्दैन है, केही न केही चाहिँ सुनवाई हुन्छ जस्तो लाग्छ यसपालि चाहिँ। ल हेरौँ अब त्यो फर्दर भविष्यको कुरा अब भविष्यमै होला। अहिले चाहिँ हामी एकचोटि टेक्निकल्लीतिर हेरौँ। हाइक्यानेसीबाट बाई सिग्नल जेनेरेट भइसकेको अवस्था छ है। इन्ट्री गर्ने तयारी अवस्थामा बसेका लगानीकर्ताको लागि त एउटा कन्फर्मेसन हाइक्यानेसीले पनि दियो र हाम्रो स्ट्राटेजी अनुसार पनि हाम्रो लगभग यो एरियाको ब्रेकआउट पछि थियो। अहिले नै ब्रेकआउट भयो, भ्यालिड कन्फर्मेसन भन्न सकिने आधार त छैन होइन प्राइस सेक्सनबाट पनि। तर जुन तरिकाको हाम्रो भोल्युममा स्पाइक र क्यान्डलमा पनि बुलिस मारेको बुझ्यो, 11 बजेदेखि नै जुन तरिकाको इन्ट्राडेमा हाम्रो त्यस्तो म्यासिभ ओपनिङभन्दा तल नजाएको यो अवस्था देखिरहेका छौँ। यो हेर्ने हो भने चाहिँ त्यस्तो डराउनुपर्छ जस्तो खालको सिनेरियो चाहिँ देखिँदैन है, त्यसरी हेर्नु पऱ्यो। अल्टिमेटली ठिकै छ अहिलेसम्मको लागि हेर्ने हो भने 2715-16सम्मको टार्गेट चाहिँ हामीले राख्न सकिन्छ सर्ट टर्मको लागि। त्यो एरियामा चाहिँ कस्तो रिएक्सन देखिन्छ देखिँदैन त्यस अनुसारले हामीले स्ट्राटेजी एमेन्ड गर्नुपर्ने हुन्छ। किनभने योभन्दा अगाडि पनि एकदमै राम्रो मोमेन्टम सहित एरियाबाट वृद्धि भएको चाहिँ यही रेन्जमा पुगेर चाहिँ तलतिर झरेको हामीले रिसेन्टली मात्रै देखेका छौँ है त, अप्रिलमा मात्रै देखेका छौँ। त्यो हिसाबले यो रेन्ज भनेको 2710-15तिरको रेन्जमा चाहिँ अलिकति ख्याल गर्नु पर्यो। अरू त त्यस्तो केही पनि देखिँदैन अहिलेको सिनेरियोमा। ल के छ एकचोटि टेक्निकल्ली हेर्नतिर लागौँ, त्यसपछि हामी एआईबाट पनि के कस्तो सिनेरियो छ चर्चा गरिहाल्छौँ। ल एकचोटि हेरौँ मुभिङ एभरेजबाट के छ त। हाम्रो पहिलो क्राइटेरिया मुभिङ एभरेजले हिजै ब्रेकआउट दिएको अवस्था थियो भने आज त्योभन्दा माथि नै सस्टेन पनि गरेको छ र सेकेन्डरी कन्फर्मेसन पनि हामीले पाइसकेको अवस्था चाहिँ प्रष्ट रूपमा देख्न सक्छौँ। पिभटबाट पनि हेर्ने हो भने हाम्रो पी पोइन्टको नजिकै पुगिसकेका छौँ। अहिलेको लागि रेसिस्टेन्सको एरिया भनेको 2690को एरिया हो। 2682 85तिरबाट रिजेक्सन आइसकेको अवस्था छ। भोलि हेरौँ, आगामी कारोबार दिनमा हेरौँ यो एरियामा कस्तो खालको रिजेक्सन, यस्तो खालको मार्केटले चाहिँ यहाँ गएर डोजी क्यान्डल फर्मेसन गरिदिने होइन, इन्डिसिजन क्यान्डल फर्मेसन गरिदिने भयो भने चाहिँ अलिकति चनाखो हुनु पर्यो। तर बुलिस मार्केट क्यान्डल फर्मेसन गरिदिन्छ अथवा एटलिस्ट पनि मार्केटमा गिरावट हुँदैन अथवा डोजी बने पनि अर्को दिन नै रिभर्सल, जस्तो एक दिन यस्तो खालको भोलि क्यान्डल फर्मेसन बन्यो भने पनि फेरि नै त्यो मोमेन्टम रिगेन गरिहाल्यो भने ठिक हुन्छ। तर 3-4 दिनसम्म यो रेन्जमा झुल्न थाल्यो भने चाहिँ हामीले सेलिङको स्ट्राटेजी अथवा सेलिङको अपर्च्युनिटी भनेर बुझ्न पर्ने हुन्छ। त्यसरी हेर्न पर्यो। अहिलेको सिनेरियोमा हेर्ने भने चाहिँ पिभटबाट हामी ठिकै छौँ। बुलिङ्गर ब्यान्ड हेर्ने भने मिडल ब्यान्डलाई हिजो चाहिँ ब्रेकआउट दिएको अवस्था थिएन भने आज क्लियर कट ब्रेकआउट दिएर माथि नै सस्टेन गरिसकेका छ। एक लेभलको हामीले सेकेन्डरी कन्फर्मेसन आजबाट चाहिँ पाइसकेका छौँ। बुलिङ्गर ब्यान्डबाट पनि हेर्ने भने सुपर ट्रेन्ड हेर्ने भने चाहिँ यसको रेसिस्टेन्सको रेन्ज भनेको 2710 तिरको एरिया छ। अस्ति भर्खर हामीलाई ट्रेन्ड रिभर्सल आएको थियो। अब साइडवेज मार्केटमा सुपर ट्रेन्ड होइन, यो एमएसिडी यो मिड टर्म इन्डिकेटरहरू युज गरियो भने चाहिँ अलिकति होइन यो इम्पल्स बाईमा चाहिँ जितिन्छ कि खासमा चाहिँ ठ्याक्कै सपोर्टको एरियामा इम्पल्स बाई, ठ्याक्कै रेसिस्टेन्सको रेन्जमा चाहिँ सेलिङले चाहिँ जितिन्छ। तर यो साइडवेजमा चाहिँ होइन यो मिड टर्म इन्डिकेटर लियो भने ठ्याक्कै अपोजिट डिसिजन चाहिँ हुनसक्छ। तर पनि अहिलेको लागि अब सेकेन्डरी कन्फर्मेसनको लागि लङ टर्म मिड टर्म किन्ने हो भने चाहिँ हामीले अथवा ट्रेन्ड रिभर्सलको कन्फर्मेसन वेट गर्ने भने चाहिँ 2710 भन्दा माथिको क्लोजिङ एकदमै इम्पोर्टेन्ट नेसेसरी देखिन्छ। डनचेन च्यानल हेर्ने भने मिडल च्यानललाई ब्रेकआउट दिन सकेको अवस्था छैन, 2688 को बिन्दुमै अहिलेसम्म रोकिएको अवस्था छ। अब यो ब्रेकआउट दिएर बजार माथितिर जान्छ भने चाहिँ हामी केही सकारात्मक पोजिटिभ हुन सक्छौँ। अब होइन भने चाहिँ अहिलेको लागि रेसिस्टेन्सको रेन्ज अथवा सेलिङको जोन भनेको चाहिँ यही 2700 तिरको आसपास चाहिँ हामीले देख्न सकिन्छ। अब इसिमोको क्लाउड के छ त हेर्ने हो भने चाहिँ अब क्लाउडको एरियामा रिगेन गरिसकेको छ, मोमेन्टम लिएको छ र अघिल्लो लोभन्दा माथिबाटै रिभर्सल भएको हो। त्यसैले लगभग लगभग यो 2715 तिरको एरिया ब्रेकआउट दिन्छ भने चाहिँ मार्केटले यसपालि चाहिँ यो 2750 अथवा यो रेन्जभन्दा माथि नै ब्रेकआउट दिने सम्भावना पनि बढी छ। त्यसरी हामीले हेर्नु पर्यो। अब यो जुन तरिकाको हामीले लिक्विडिटीमा होइन जुन तरिकाको भोल्युममा इन्क्रिज भएको छ यो स्पाइक चाहिँ मेन्टेन हुनु पर्यो कि मार्केटमा आगामी दिनमा पनि, त्यसपछि मात्रै हामी केही सकारात्मक हुन सक्छौँ, अरू त त्यस्तो छैन है त। ल अब सिजन वाइज पनि हामी त एकदमै सकारात्मक महिनामा छौँ होइन। असार साउन, यो असार साउन भदौतिर चाहिँ बेच्ने स्ट्राटेजीले अगाडि बढ्ने हो भने योभन्दा अगाडिको पनि हजुरले यदि होइन हिस्ट्री हेर्नुहुन्छ भने यो असार साउनतिर जुन जुलाईमा मार्केट बढेकै छ क्या, त्यो हिसाबले एउटा सिजनल इम्प्याक्ट अथवा सिजनल रिफरेन्स पनि लिने हो भने चाहिँ एउटा राम्रै बाइङ जोनमा चाहिँ हामी देख्न सकिन्छ। ल ठिकै छ। अब के छ त अरू इन्डिकेटरबाट हेरिहालौँ, जस्तो एमएसिडीबाट मोमेन्टम इन्डिकेटर एमएसिडीबाट पनि आज चाहिँ बाई सिग्नल आएको छ, क्रस ओभर चाहिँ भएको छ। अब यसलाई नै अहिले नै अब अगाडि बढिहालौँ, इन्ट्री गरिहालौँ भन्ने खालको माहौलमा चाहिँ बुझ्न मिल्दैन, किनभने बडीको साइज एकदमै सानो छ। अब सुरुको इन्ट्री अथवा इन्जेक्ट गर्नको लागि चाहिँ राम्रै हो, जुन हिजैबाट एउटा कन्फर्मेसन हामीले पाइसकेका छौँ। इन्जेक्ट गर्ने तर टार्गेट चाहिँ बढीमा 2730 अहिलेको लागि चाहिँ राखेर अगाडि बढ्ने हो भने चाहिँ बेटर हुने देखिन्छ है। एमएसिडीबाट पनि ठिकै छ, बाई सिग्नल आएको छ। अब यो आगामी दिनमा कमसेकम पनि हाम्रो यतिको लेभलको हिस्टोग्राममा क्यान्डल फर्मेसन विथ भोल्युम देखिन्छ भने चाहिँ कन्फर्मेसन मान्न सकियो, होइन भने अहिलेको लागि चाहिँ इग्नोर नै एमएसिडीलाई चाहिँ हामीले गर्न सक्छौँ है त। एमएसिडीलाई इग्नोर नै गर्दा बेटर हुन्छ। आरएसआईमा के छ त एकचोटि हेर्ने भने चाहिँ हाम्रो 50 को लाइनभन्दा माथि आज गइसकेको अवस्था छ। यो सकारात्मक ब्रेकआउट अथवा सकारात्मक इन्डिकेसनको रूपमा हामीले लिन सकिन्छ। अहिलेको लागि लगभग 60 सम्मको टार्गेट अचिभेबल हो, जुन भनेको लगभग यही 2730 तिरको कन्फ्लुएन्स यहाँ पनि क्रिएट भएको छ आरएसआईबाट पनि। भनेपछि होल्ड गरेर बसेका छौँ भने चाहिँ अहिले अलिकति बेच्ने बेला अझै भइसकेको छैन, फ्रेस बाईको तयारीमा छौँ भने चाहिँ अलिकति चनाखो चाहिँ हुनु पर्यो है त। र अर्को इम्पोर्टेन्ट कुरा भनेको हामीले जुन चर्चा गरेका थियौँ हामीले हिजोको भिडियोमा पनि, यो ट्रेन्ड लाइनको ब्रेकआउट भइसकेपछि चाहिँ हामीले सेकेन्डरी कन्फर्मेसन पाउँछौँ, त्यो चाहिँ अझै देखेको छैन। त्यसको कन्फ्लुएन्सको रेन्ज भनेको 2700 तिरको एरिया हो। अब अझै पनि किनेका छैनौँ भने चाहिँ हल्का अलिकति वेट गर्ने कि 10-12 अङ्क जतिको क्लोजिङ, वृद्धिको क्लोजिङ चाहिँ वेट गर्ने कि जस्तो चाहिँ देखिन्छ है। एग्रेसिभ बाइङको लागि चाहिँ अब हल्का इन्जेक्ट त गरि नै सकियो होला त्यो हिसाबले चाहिँ। ल अब के छ त अरू इन्डिकेटरमा लगभग अब सेम नै छ। इन्डिकेटर वाइजमा त्यस्तो ठुलो परिवर्तन हुने खालको राइज पनि भएको छैन। मिड टर्म इन्डिकेटरमा सेम नै सिनेरियो हामीले पाउन सक्छौँ। एकचोटि इएमए क्रसमा चाहिँ के छ त हेरिहालौँ। इएमए क्रसले हामीलाई अस्ति भर्खर डेथ क्रस ओभर दिएको थियो भने फेरि गोल्डन क्रस ओभर दिने तर्खरमा छ, अहिलेसम्म चाहिँ आइसकेको छैन। जस्तो मिड टर्म इन्डिकेटरहरूलाई चाहिँ अहिले रिसेन्ट लगभग यो 2730 ब्रेकआउट नहुन्जेलको लागि चाहिँ इग्नोर नै गर्दा चाहिँ बेटर हुन्छ है, त्यसरी हेर्न पर्यो। ल इएमए क्रसबाट बाई त आएको छैन भनेर वेट गरेर बस्दाखेरि एउटा राम्रो एउटा मोमेन्टम, एउटा पोसिबिलिटी चाहिँ मार्केटले दिएर पनि गइसकेको हुन्छ कि। त्यसैले सर्ट टर्म इन्डिकेटर नै हेर्नुहोस् अहिलेको लागि। 2730 भन्दा माथि गइसकेपछि चाहिँ हामीले अहिले मिड टर्म इन्डिकेटरतिर फोकस गर्दा चाहिँ बेटर हुन्छ। अरू त ठिकै छ। एकचोटि विकली पनि के छ सिनेरियो एकचोटि हेरिहालौँ है त। के छ त हेर्ने भने विकलीबाट चाहिँ लगातार लोहरू चाहिँ माथि माथि नै फर्मेसन भइरहेको छ। यो पनि एउटा सकारात्मक इन्डिकेसन भयो, अघिल्लो लोभन्दा अहिलेको लो माथि अल्टिमेटली मोमेन्टम ठिकै छ। तर जबसम्म हाम्रो 2760 होइन यो एरियाको 2700 30-40 भनौँ है, 2730-40को एउटा भ्यालिड ब्रेकआउट हामीले विकली बेसिसमा नै पाउँदैनौँ, तबसम्म चाहिँ त्यस्तो म्यासिभली अगाडि बढिहाल्न सकिने आधार चाहिँ छैन। तर विकलीमा हेर्ने हो भने चाहिँ त्यस्तो बुलिस चाहिँ अलिकति बियरिसतिर टर्न भएको त्यो खालको सिनेरियो चाहिँ छैन। ठ्याक्कै हाम्रो यो क्लाउडको माथिल्लो रेन्जबाटै मार्केटले मोमेन्टम लिएको छ, लिक्विडिटी लिएको छ, जुन सकारात्मक इन्डिकेसन हो। विकलीबाट त बेस्ट हामी छँदैछौँ। अब मन्थली हेर्ने हो भने त झनै एकदमै बेस्ट, लगातार मार्केटले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ फलो गरेको छ। जबसम्म अब यो ट्रेन्ड ब्रेक गरेर तलसम्म झर्दैन, तलतिर झर्दैन, तबसम्म डराउनु पर्ने केस छैन। बुलिस आएको कन्फर्मेसन कहिले हुन्छ भन्ने हो भने चाहिँ हाम्रो जब यो ब्रेकआउट हुन्छ नि माथिल्लो ट्रेन्ड लाइन, त्यसपछि चाहिँ हामी झन् एग्रेसिभली अगाडि बढ्न सक्छौँ। भनेको अब भएन फेरि बुल रिज्युम भयो भन्नको लागि 2850 भन्दा 2850 होइन, यो रेन्जभन्दा माथिको ब्रेकआउट चाहिँ नेसेसरी हुन्छ, त्यसरी हेर्न पर्यो है त अहिलेको सिनेरियोबाट चाहिँ। ल ठिक छ, अरू त अब अहिलेको सिनेरियोमा हामीले राम्रै मान्न सकिन्छ। ल डेलीमै फर्क्यौँ हामी फेरि पनि, के छ त अब अरू सिनेरियो हेरौँ। जस्तो सेक्टर वाइजमा जाउँ, के छ त आज सबभन्दा धेरै भनेको फाइनेन्स सेक्टरमा आज वृद्धि देखिन्छ 5%को। त्यसै गरी लाइफ इन्सुरेन्समा पनि 1% भन्दा बढीको राइज छ भने नन लाइफमा पनि लगानीकर्ताहरूको आकर्षण हामीले पाउन सक्छौँ र अदर सेक्टर र ट्रेडिङ इन्डेक्समा पनि 1% भन्दा चाहिँ बढी नै हामीले राइज देख्न सक्छौँ। अरू सेक्टर चाहिँ सामान्य नेप्सेको औसतको एभरेजमा चाहिँ वृद्धि भएको अवस्था छ। कुनै पनि सेक्टर चाहिँ आज त्यस्तो नेगेटिभ चाहिँ देखिँदैन, जुन पनि एउटा सकारात्मक इन्डिकेसन भयो। ल एकचोटि अब सेक्टर वाइजतिर हामी अगाडि बढौँ, के छ त सिनेरियो आजको। र सबभन्दा सुरुमा आज सर्वाधिक वृद्धि भएको फाइनान्स हेर्ने हो भने चाहिँ अब मोमेन्टम लिएको छ तर लिक्विडिटी म्यासिभ छैन, त्यसैले अहिलेको लागि चाहिँ यसमा होल्ड गरेर बसेका छौँ भने सेलिङकै अवसरको रूपमा हेर्नुपर्ने हुन्छ। लगभग लगभग 2580 सम्मको रेन्जलाई चाहिँ यो अघिल्लो नेकलाइन अघिल्लो हाईलाई पनि ब्रेक गरेर माथितिर जान्छ भने चाहिँ अगाडि बढ्न सक्छौँ। तर जति भोल्युम आएको छ त्यसमा चाहिँ 67% पर्सेन्ट अफ the volume चाहिँ हाम्रो बारको स्ट्रेन्थ देख्न सक्छौँ। यो चाहिँ सकारात्मक हो अहिलेको लागि, तर रिभर्सल भयो भन्न सकिँदैन, किनभने योभन्दा अगाडि पनि यस्तै खालको मोमेन्टम दुई दिन देखिएको थियो, तर यही रेन्जबाट रिभर्सल भएको छ भने यो कन्फिडेन्सको रेन्जको ब्रेकआउटपछि मात्रै हामीले कन्फर्मेसन लिन सक्छौँ। अहिलेको लागि अब इम्पल्स एकदमै सर्ट टर्ममा पनि अब रिस्क लिन सकियो, तर स्टप लस टाइट राखेर मात्रै अगाडि चाहिँ बढ्नु होला है। फाइनेन्स स्पेसिफिक हेर्ने हो भने चाहिँ अहिले नै रिभर्सल भयो भन्न सकिने खालको आधार चाहिँ हामीले पाउँदैनौँ। ल एकचोटि हाइड्रो हेरौँ, एकचोटि हाम्रो टर्नओभरको म्यासिभ प्रपोर्सन होइन ओगट्ने सेक्टर आज चाहिँ ठ्याक्कै अघिल्लो रेसिस्टेन्सको रेन्जमा गएर चाहिँ रिएक्सन खाएको अवस्था छ होइन। भोल्युम चाहिँ राम्रै छ, त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन छैन। रेसिस्टेन्समा सप्लाई आउनु सामान्य हो, तर त्यो सप्लाईलाई मार्केटले कसरी चाहिँ पचाउँछ त, अथवा त्यो अब जस्तो आज यहाँनिर इन्डिसिजन टाइपको क्यान्डल फर्मेसन भएको छ, यसलाई बजारले अब कति दिन लगाएर चाहिँ ब्रेकआउट दिन्छ अथवा कति दिन बिल्डअप क्रिएट फर्मेसन गर्छ, त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ या माथिल्लो रेसिस्टेन्स ब्रेकआउट दिन्छ, त्यो अनुसारले हामीले स्ट्राटेजी एमेन्ड गर्नुपर्ने हुन्छ। अहिलेको लागि अब क्यान्डलै इन्डिसिजन फर्मेसन भएको छ भने वेट एन्ड वाचको स्ट्राटेजी चाहिँ बेटर हुन्छ, त्यो हिसाबले हेर्नु पर्यो है त। ल आज लाइफ इन्सुरेन्समा चाहिँ एआईबाट पनि बाइसिङ लगाएको रहेछ, ट्रेडिङ सेक्टरमा पनि होइन, यो सेक्टरमा चाहिँ हाम्रो ल बाइसिङ लगाएको छ। टार्गेट कति 13,600को टार्गेट रहेछ, ठिकै छ। ल नयाँ नयाँ स्टकहरू हजुरले हेर्न सक्नुहुन्छ होइन, सेलिङको लागि पनि यहाँनिर केही हामीले देख्न सक्छौँ। एआईबाट होल ओभर हाइड्रोमा चाहिँ वेट एन्ड वाचको इन्डिकेसन हामीले पाउन सक्छौँ। ल अब अर्को सेक्टरतिर अगाडि जाउँ, के छ त? जस्तो कमर्सियल ब्याङ्क हाम्रो ह्युज क्यापिटलाइजेसन सेक्टर हेर्ने हो भने चाहिँ हाम्रो यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिएको अवस्था थियो भने अहिले फेरि मोमेन्टम रिगेन गर्दैछ। ब्रेकआउट दिएको खण्डमा मात्रै हामी अगाडि बढ्न सक्छौँ, लगभग 1435को टार्गेट राखेर। अहिलेको लागि चाहिँ वेट एन्ड वाचको सिनेरियो कमर्सियल ब्याङ्कमा चाहिँ छ। इन्जेक्ट गर्ने हो भने ठिकै हो लङ टर्मको लागि, सर्ट टर्मको लागि चाहिँ वेट एन्ड वाच नै बेटर हुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा के छ एकचोटि हेरौँ। इन्भेस्टमेन्टमा हिजो पनि राम्रो राइज थियो, आज पनि राइज भएर ठ्याक्कै हाम्रो जुन इम्पोर्टेन्ट रेसिस्टेन्सको सप्लाईको एरिया हो, यो हाम्रो च्यानलको माथिल्लो रेन्ज, यहीँबाट इन्ट्राडेबाट चाहिँ रिभर्सल भएको छ, भोल्युममा स्पाइक छ, त्यसैले मार्केटलाई रिगेन गर्न जान सक्ने, किनभने यो एउटा पिओसीको रेन्ज हो होइन, यहाँबाट मार्केटमा रिजेक्सन देखिनु इन्ट्राडेमा सामान्य कुरा हो, तर कति दिन लिन्छ र कतिको स्ट्रेन्थका साथ चाहिँ आगामी दिनमा रिजेक्सन देखिन्छ त्यो चाहिँ हेर्न जरुरी हुन्छ है, त्यसरी हेर्नु पऱ्यो। अहिलेसम्म इन्भेस्टमेन्टमा पनि ठिकै छ, बरु हल्का राइज हुन्छ भने सेलिङको अपर्च्युनिटीको रूपमा लिनु चाहिँ नराम्रो चाहिँ होइन। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने चाहिँ यसले पनि बिस्तारै मोमेन्टम रिगेन गर्दैछ, तल्लो लेभलसम्म आएको अवस्था छैन। अहिलेको लागि चाहिँ लगभग लगभग यो 5620 जतिको ब्रेकआउट नभइकन चाहिँ इन्ट्री अलिकति रिस्की नै छ, तर यो च्यानलको ब्रेकआउट भइसकेपछि नै अगाडि बढ्दा बेटर हुन्छ। स्पाइक आउँछ भने सेलिङकै अपर्च्युनिटी चाहिँ जस्तो देखिन्छ है डेभलपमेन्टमा सर्ट टर्मको लागि चाहिँ, एकदमै सर्ट टर्मको लागि। मिड टर्ममा मोमेन्टम अब मार्केटले 2730 भन्दा माथितिर ब्रेकआउट दिन थाल्यो भने चाहिँ त्यसपछि अब प्रफिट हाम्रो टार्गेटलाई ट्रेल गर्दै अगाडि लान पर्यो। ल होटेल एन्ड टुरिज्ममा के छ त एकचोटि हेरौँ, होटेलमा के छ सिनेरियो आज। ल अहिले हेर्ने हो भने यो ट्रेन्ड लाइनलाई चाहिँ मार्केटले यस्तो ब्रेकआउट दिन सकेन, मोमेन्टम रिगेन गरेको छ, भोल्युम चाहिँ त्यस्तो राम्रो आज आउन सकेको छैन, अब मोमेन्टम त्यस्तो एग्रेसिभ चाहिँ होइन होइन, ठिकै अहिलेको लागि वेट एन्ड वाच नै भन्न सकिन्छ। इन्टायर 3 दिनलाई इन्गल्फ गरिदिएको छ, सकारात्मक इन्डिकेसन भयो।
अहिलेको लागि यो राइट सोल्डरभन्दा माथि नगइकन चाहिँ यस्तो कन्फर्मेसन हामीले रिभर्सलको चाहिँ लिन सकिँदैन। मिड लङ टर्म सोच्ने हो भने चाहिँ होटेलमा अलिकति केही स्टकहरूमा चाहिँ राम्रै पोटेन्सियल छ जस्तो चाहिँ लाग्छ, त्यसरी हेर्नु पर्यो। ल म्यानुफ्याक्चरिङतिर के छ त हेर्ने हो भने म्यानुफ्याक्चरिङमा चाहिँ हाम्रो ल म्यानुफ्याक्चरिङ हेर्ने हो भने चाहिँ यो च्यानलमा मुभ भइरहेको छ। किन्नको लागि एउटा पर्फेक्ट जोनमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर रहेको चाहिँ देखिन्छ। यो च्यानलमा ठ्याक्कै च्यानलको लोवर जोनमा आएको छ र मोमेन्टम लिएको अवस्था छ होइन, बाहिर साइडबाट लिक्विडिटी आइरहेछ भनेपछि इन्ट्रीको लागि पर्फेक्ट। के किन्ने के किन्ने कन्फ्युजनमा छौँ भने म्यानुफ्याक्चरिङतिरको कम्पनीहरूतिर चाहिँ अलिकति ख्याल गर्नुपर्ने जोनमा चाहिँ हामी देख्छौँ। नजिकै एकदमै बलियो रेसिस्टेन्सको जोन छ, त्यसैले पनि यसमा अलिकति लगानीकर्ताको आकर्षण देखिँदैन अहिले होइन। आज पनि जम्मा 22% मात्रै हाम्रो बार स्ट्रेन्थ छ, तर किन्नको लागि चाहिँ एउटा राम्रो भ्यालु फर मनी पोइन्ट भनौँ अथवा डिपको हिसाबले हेर्ने हो भने चाहिँ ठिकै। अब ट्रेन्ड अब डिप त अब तल्लो लेभल त्यस्तो डिप त भएन, तर च्यानलको लोएस्ट जोनमा चाहिँ इन्ट्री गर्नु ठिकै हो है, त्यसरी हेर्नु पर्यो म्यानुफ्याक्चरिङमा पनि। अब के छ त आज 22 दिन लागेको सेक्टर लाइफ इन्सुरेन्समा हेर्ने हो भने चाहिँ ठ्याक्कै हाम्रो सपोर्टको रेन्जबाट रिभर्सल दिएको अवस्था छ। टार्गेट भनेको चाहिँ हामीले लगभग 13,920 यहाँसम्म जतिको, तर अब यहाँ अहिले नै यो रेन्ज हामीले सोचिहाल्न मिल्दैन किनभने यो ब्लकको पनि अप्पर रेन्ज हो। अहिलेको लागि चाहिँ यो लोवर रेन्ज जुन मार्केटले दुई पटकसम्म यहीँबाट लिक्विडिटी रिभर्स भएर तलतिर झरेको छ, स्विप भएको एरिया यहाँसम्मको टार्गेट भनेको 13,600सम्मको टार्गेट चाहिँ सजिलै राख्न सक्छौँ। बलियो पिओसीको रेन्ज हो, यहाँसम्म चाहिँ मार्केटले होइन मोमेन्टम रिगेन गर्न सक्ने पोसिबिलिटी चाहिँ बढी देखिन्छ। नन लाइफ इन्सुरेन्सको के छ त आज हेर्ने हो भने यसले पनि यो च्यानलको चाहिँ एकचोटि यो च्यानलको चाहिँ ब्रेकडाउन भएको थियो भने रिटेस्ट गर्न गइसकेको छ। ब्रेकआउट भएको खण्डमा चाहिँ यसमा पनि हामीले भोल्युममा स्पाइक देख्न सक्छौँ। लगानीकर्ताहरू पर्खहरूको स्ट्राटेजीमा छन् भन्ने प्रष्ट आजको भोल्युमले पनि देखाउँछ र जुन तरिकाको हाम्रो प्याटर्न फर्मेसन भएको छ यहाँबाट पनि हामीले पाउन सक्छौँ। ठ्याक्कै हाम्रो ट्रेन्ड लाइनलाई टच गरेर रिजेक्सन भएको छ भने आगामी दिनमा यदि यो ब्रेकआउट दिन्छ भने चाहिँ राम्रै एउटा स्विङको अपेक्षा नन लाइफमा पनि देख्न चाहिँ सक्छौँ है। अल्टिमेटली ठिकै छ, आज पनि 43% बाइङ भोल्युम आएको रहेछ। अल्टिमेटली हामीले अब पोजिटिभ नै मान्न सक्छौँ नन लाइफलाई अहिलेको सिनेरियोमा हेर्ने हो भने चाहिँ। अब माइक्रोमा के छ त आज माइक्रो फाइनेन्स पनि हेरिहालौँ। जस्तो माइक्रो फाइनेन्समा चाहिँ तल्लो लेभलमै छ इन्ट्रीको लागि चाहिँ होइन, अब इन्ट्री गर्दा भयो, त्यस्तो बढिसकेको सेक्टर चाहिँ छैन, भोल्युम चाहिँ त्यस्तो राम्रो अरू सेक्टरको तुलनामा आएको छैन। अब सर्ट टर्म अहिले अरू स्टक उडिसके जस्तो लाग्छ भने चाहिँ माइक्रो भयो, म्यानुफ्याक्चरिङ यी सेक्टरतिर चाहिँ अलिकति इन्जेक्ट गर्ने हो भने चाहिँ पोसिबिलिटी चाहिँ राम्रै छ। सेक्टर रोटेट हुनसक्छ, त्यो हिसाबले बेटर हुनसक्छ। फन्डामेन्टली राम्रा कम्पनीहरू होइन, मिड हाई क्याप कम्पनीहरू चाहिँ चल्न सुरु गरिसकेका छन्, त्यो हिसाबले अब चाहिँ बिस्तारै बजारले बुलिस लय समात्दैछ। यो सानसाना कम्पनी, यो नेटवर्क नेगेटिभ भएका कम्पनी 2000 पुगेर केही पनि हुँदैन कि खासमा बजारमा, त्यो भनेको सामान्य एउटा ग्रुपले कमाउने मात्रै हो। तर खासमा मार्केट बढ्न सुरु भयो भन्नको कन्फर्मेसन भनेको चाहिँ जब हाई क्याप चल्न थाल्छन्, जब मिड क्याप होइन यो अप्पर मिड क्याप कम्पनीहरू चल्न थाल्छन्, हाई क्यापमा मोमेन्टम देखिन थाल्छ, त्यसपछि चाहिँ जब डिभिडेन्ड फन्डामेन्टली राम्रा भएका कम्पनीहरू बढ्न थाल्छन् नि, त्यसपछि चाहिँ समग्र सेयर बजारकै लागो समग्र सेयर बजार नै बढ्न थाल्यो होइन, राम्रो भयो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। सामान्य अरू अरू स्टकहरू होइन त्यो बढेर कामै छैन, त्यो भनेको त्यतिखेर सर्ट टर्म ट्रेडिङको लागि राम्रो भयो। तर मार्केटले जस्तो हेरौँ न कति स्टक बढे बढ्यो नि हाम्रो यो साइडमा मार्केट हुँदै गर्दाखेरि, तर इन्डेक्समा के असर पऱ्यो त त्यसको परेन। तर जब यो अहिले मिड क्यापहरू अलिकति चल्न थालेपछि इन्डेक्समा त्यसको प्रभाव देखिसकिएको छ कि, त्यसरी हेर्नु पऱ्यो। ल बुलिस यात्रा चाहिँ सुरु हुने लगभग लगभग हामी तर्खरमा छौँ जस्तो चाहिँ लाग्छ अब चाहिँ, र लास्ट अपर्च्युनिटी मार्केटले दिएको हो जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ अहिलेको सिनेरियोमा। ल ठिक छ, अरू त अब सबै कुरा ठिकै छ। एकचोटि हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ अगाडि जाउँ। अब अरू सेक्टरमा त्यस्तो कुन छ र अरू एकचोटि हेरिहालौँ है त। हामीले अदर सेक्टर चाहिँ हेरेका छैनौँ सायद, अदर सेक्टर हेरौँ त्यसो एउटा, त्यसपछि हामी हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ अगाडि बढिहाल्छौँ। ल अदर सेक्टर हेर्ने भने चाहिँ हाम्रो च्यानलको अप्पर रेन्जमा छौँ। सेलिङको अपर्च्युनिटीको अहिलेको लागि चाहिँ ब्रेकआउट हुन्छ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। अहिलेको लागि वेट एन्ड वाचको स्ट्राटेजी नै बेस्ट देखिन्छ। लगभग लगभग हाम्रो 2400 होइन यो छ नि 2410 तिरको एरिया, यो पिएससीको रेन्ज 2410को ब्रेकआउट पछि चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ है अहिलेको सिनेरियोमा चाहिँ। यो लेभलको ब्रेकआउट हुन जरुरी छ कि अघिल्लो यो उयो हाईको चाहिँ है, त्यसरी हेर्न पर्यो। ल अरू त ठिकै छ अहिलेको लागि। टार्गेट धेरै राख्न सक्ने ठाउँ छैन, 2500सम्मको टार्गेट राख्न सक्छौँ। एआईबाट पनि हेर्ने भने हामीले 25 अस्ति 8मा सेल सिग्नल आएको थियो भने अहिलेको लागि अब कहिले स्टप लस, सेलिङको स्टप लस भनेको 2400 ठ्याक्कै 12, यही लेभललाई चाहिँ एआईले पनि हामीलाई चाहिँ होइन डिरेक्ट गरेको चाहिँ हामीले देख्न सकिन्छ। ल ठिकै छ, अरू त अल्टिमेटली अदर सेक्टरमा ठिकै छ। अदर सेक्टरबाट हेर्ने हो भने चाहिँ हामीले अहिले एनआरआइसीमा चाहिँ बाई सिग्नल आएको रहेछ है। ल कहिले आज कति तारिक हो? आज 10 जुन भयो, हिजो मात्रै हामीलाई बाई सिग्नल आएको रहेछ। इन्ट्री हाम्रो 1235मा हुँदाखेरि इन्ट्री आएको रहेछ भने टार्गेट भनेको चाहिँ 1375देखि 1415मा हामीले पाउन चाहिँ सकिन्छ। ल अहिलेको सिनेरियोबाट चाहिँ एनआरआइसीमा एकचोटि हेरौँ है त यसमा के छ त सिनेरियो।
ठिकै छ। हामीले हिजो यदि 1235तिर इन्ट्री गरेका थियौँ भने राम्रै होइन, लगभग राम्रै राइज त भइसकेको रहेछ। 1300 हामी पुगिसकेका छौँ, 1375को टार्गेट हो, ठिकै छ। ल अल्टिमेटली त च्यानलको ब्रेकआउट भएको रहेछ है, यसमा चाहिँ एकदमै सकारात्मक इन्डिकेसन हामीले पाउन सक्छौँ। यसरी हेर्नु पर्यो, 1335 भनेपछि 1200 यहाँनिर चाहिँ हिजो बाई सिग्नल आएको रहेछ, ठिक छ, बेस्ट छ। ल 53%को बार स्ट्रेन्थ आज पनि मोमेन्टम एकदमै सकारात्मक हामीले पाउन सक्छौँ। ल अगाडितिर जाउँ, अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ के छ त, टप कमेन्ट हेरौँ होइन। सिएलआई 464मा बाई गरे सर के होला एकपटक हेरिदिनु पर्यो भन्नुभएको छ। एकचोटि सिएलआईतिर जाउँ होइन, के छ त सिनारियो यसमा। अब इन्सुरेन्समा त्यस्तो राम्रो मोमेन्टम त अहिले त्यस्तो एकदमै एग्रेसिभली भन्ने त देखिँदैन, सपोर्टको लेभलमा मात्रै छ, तर पनि यहाँनिर जाउँ। ल सिएलआईमा हेरौँ, त्यही पनि life insurance mid term long टर्मको लागि चाहिँ ठिकै छ, सर्ट टर्ममा चाहिँ अझै त्यस्तो मोमेन्टम आइसकेको छैन। सिएलआई पनि हेर्ने हो भने अब इन्ट्रीको लागि हेर्ने हो भने 455 60तिर चाहिँ बेस्ट हो। हजुरले कतिमा किन्नु भएको थियो? 464, एकदमै बेस्ट प्राइसमा किन्नु भएको छ हजुरले होइन। यो ब्लक अर्डर ब्लक योभन्दा अगाडिको लोएस्ट पोइन्टमा लिक्विडिटी आउने जोन होइन, ठिक हो। अहिलेको लागि चाहिँ 500सम्मको टार्गेट अचिभेबल नै हामीले बुझ्न सक्छौँ। योभन्दा माथि चाहिँ अब आगामी 2730तिर कस्तो रियाक्ट गर्छ त्यो हिसाबले हामीले हेर्न पर्यो। ल आज सरी हिजैदेखि हामीले यसमा बाई सिग्नल आएको रहेछ है, हामीलाई हिजो यसमा बाई सिग्नल आएको रहेछ। इन्ट्री भनेको चाहिँ कति 461मा हामीले एआईबाट पनि बाई सिग्नल आएको थियो भने टार्गेट चाहिँ लगभग 500तिरको हामीले देख्न सक्छौँ। स्टप लस भनेको 445को राख्नु पर्यो। ल ठिक छ। अब हजुरले होइन, हजुरले अब यो स्मार्ट वेल्थ प्रो को स्मार्ट चार्ट चाहिँ यदि सब्सक्राइब गर्नु भएको छ भने यसरी होइन मार्केटकै टाइममा हजुरले यसरी इन्फर्मेसन पाउन सक्नुहुन्छ। के किन्ने के किन्ने कन्फ्युजन छ, 400वटा कम्पनीहरू राख्नु परेन। यसरी जस्तो हिजो अब हामीले यस्तो सब्सक्राइब गरेका छौँ भने त हिजै हामीलाई आइसकेको थियो नि त इन्ट्रीको इन्डिकेसन, हिजो किनेको थियो भने आज त हामीलाई प्रफिट पनि भइसक्यो। यसरी चाहिँ अब त्यो गरेको इन्भेस्टमेन्ट त यसबाट आएको बाई सिग्नलबाटै हामीले कमाउन सक्छौँ क्या खासमा भन्ने हो भने त होइन। 5000 त्यो त्यस्तो एकदमै ठुलो अमाउन्ट पनि भएन नि त अब इन्भेस्टर पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त होइन। त्यसरी एकचोटि हेर्नु होला स्मार्ट वेल्थ प्रो, हजुरले mind profit promo code use गर्नुभयो भने चाहिँ 50% डिस्काउन्ट पाउन सक्नुहुन्छ अहिले 10,000को प्याकेज 5,000मा र डेली एभरेज गरेर हेर्ने भने लगभग 14 रुपियाँको इन्भेस्टमेन्ट हुन्छ एक वर्षको लागि। That can be एकदमै बेस्ट होइन। त्यो हिसाबले अब भ्यालु फर मनी नै प्रडक्ट छ। सम्पूर्ण जति पनि हजुरलाई चाहिने इन्फर्मेसन छ नि मार्केटमा इन्भेस्ट गर्नको लागि त्यो सम्पूर्ण हामीले एउटै साइट, अरू कुनै पनि साइटै खोल्नु पर्दैन, त्यो पनि बेस्ट भयो। जस्तो यसमा एक्टिभ ट्रेड के छ त सिएलआईको एकचोटि हेरौँ है त, यसलाई एकचोटि रिफ्रेस गरेर हेरौँ। सिएलआईमा जस्तो के छ त अहिले, ल यहाँनिर जाउँ, ल लोड भइरहेछ, सरी है। ल सिटिजन लाइफ इन्सुरेन्स, ल यसको एक्टिभ ट्रेड पनि हेर्ने हो भने चाहिँ हामीलाई ठिक छ। यहाँनिर हल्का I don't know सर्भरमा केही प्रब्लम छ जस्तो छ आज चाहिँ होइन। इन्डिभिजुअल स्टकको चाहिँ नदेखेर ओभरअल बाई सिग्नल जे जेमा आएको छ त्यो चाहिँ देखिरहेको छ। ठिक छ, यो रिफ्रेस मिल्ला है त। अल्टिमेटली यसरी ओभरअल बेनिफिट भइहाल्छ। ल अगाडितिर जाउँ अब के छ त, फन्डामेन्टली पनि राम्रै छ कम्पनी, मिड टर्मको लागि लङ टर्मको लागि पनि बेटर नै हो। त्यो हिसाबले एकदमै राम्रो प्राइसमा किन्नु भएको छ। माथिल्लो रेन्जमा चाहिँ अलिकति हेर्नु होला 500तिर चाहिँ, अरू त ठिकै छ। एसएचएल 580को बाई छ, के गर्ने भन्नुभएको छ। एकचोटि एसएचएलतिर जाउँ हामी, के छ त सिनारी एसएचएलमा, सोल्टी होटेलमा के छ त। हजुरले 580मा किन्नु भएको थियो, 572तिर छ, माथिल्लो रेन्जमै इन्ट्री हो होइन। 580 भन्दा माथि लगभग लगभग 590 94को ब्रेकआउट पछि मात्रै सकारात्मक छ 650सम्मको टार्गेटमा। एआईबाट पनि हेर्ने भने हाम्रो चाहिँ बाई सिग्नल अहिलेको लागि वेट एन्ड वाचमै हामीले देख्न सक्छौँ होइन। त्यो हिसाबले जब यो 580, अब हजुरको यस्तो हजुरले घाटामा बेच्नुपर्छ जस्तो चाहिँ लाग्दैन, अहिले चाहिँ वेट नै गर्नुहोस्, किनभने यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न लगभग लगभग ब्रेकआउट हामीले देखिसकेका छौँ। आज मोमेन्टम राम्रै छ, लिक्विडिटी पनि ठिकठाक नै छ, त्यो हिसाबले वेट नै गर्नु होला अल्टिमेटली चाहिँ है। पी 80मा रहेछ, नेटवर्क जम्मा 25 मात्रै हो कम्पनी चाहिँ, इपिएस 6को हो, फन्डामेन्टली त्यस्तो ल ठिकै छ। अरू त अल्टिमेटली त ल ठिकै छ, अल्टिमेटली राम्रै भनौँ अहिलेको सिनेरीबाट हेर्ने हो भने चाहिँ पी ठिक छ, लगभग 650 जतिको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है एसएचएलमा। राम्रै हजुरको बाइङ 580को। सिएचसिएलको सेलिङ टार्गेट भन्नुभएको छ, चिलिमे हाइड्रो पावरको के छ त हेर्ने हो भने चाहिँ हाम्रो माथिल्लो ठ्याक्कै अघिल्लो रेसिस्टेन्समा टच गरेर तलतिर झरेको छ। अहिलेको लागि चाहिँ सप्लाईकै जोन हो, रेसिस्टेन्सकै जोन हो, सेलिङकै स्ट्राटेजी चाहिँ बेटर हुन्छ। तर यो रेन्ज ब्रेकआउट दिन्छ भने लगभग 630सम्म चाहिँ हामीले टार्गेट मजाले देख्न सक्छौँ। सिएससिएलमा पनि सेलिङ टार्गेट भनेको अहिलेको लागि अहिले कि त यही बेचिदिनुहोस् हल्का 560 पार्सियल सेलिङ यहाँ ब्रेकआउट दिन्छ भने रिइन्ट्री र सेकेन्ड टार्गेट भनेको 620-30तिरको राखेर अगाडि बढ्दा बेटर हुन्छ। एकेपिएल लास्ट इयर 303मा किनेको थिएँ, होल्ड गरेँ, एभरेज नै गरिनँ, अहिले बढाएको छ, कतिमा बेच्दा ठिक होला भन्नुभएको छ। एकेपिएल राम्रै छ, हामीले पनि होइन चर्चा त गरेको थियौँ अस्ति वाचलिस्टमा राख्नको लागि किन्नु भएको थियो भने होइन बेटर। अब ठ्याक्कै सप्लाईको जोनमा चाहिँ हामी आइसकेका छौँ, 290-300तिरको एरिया रेसिस्टेन्सको जोन चाहिँ यही नै हो। च्यानलको अप्पर रेन्जतिर एउटा फर्स्ट टार्गेट चाहिँ हाम्रो मिड लगभग लगभग भइसकेको छ र सेकेन्ड टार्गेट भनेको लगभग 330तिरको एरिया हो। हेर्नुहोस् यो एरियामा कस्तो हुन्छ, 303मा किन्नु भएको छ भने अब होइन अब वेट नै गर्नुहोस् भन्छु म चाहिँ। मोमेन्टम राम्रै छ, हाइड्रो पनि चलेकै अवस्था छ, त्यो हिसाबले वेट गर्दा राम्रै भयो है त। बरु हल्का किन्ने हो भने अझै पनि तल्लो प्राइसमा छौँ, एभरेज अब यति धेरै त केही पनि होइन, त्यही पनि हल्का गिरावट हुन्छ भने एभरेज गर्दा राम्रै हो कम्पनी चाहिँ एकेपिएल पनि है, लङ टर्मको लागि पनि राख्ने हो भने चाहिँ ठिकै छ। अरू त के छ, अगाडितिर जाउँ। अब हाइड्रो बर्खाको पानीले बगाउँछ भन्ने खालको नेगेटिभ न्युज दिन भएन नि भन्नुभएको छ, त्यस्तो बगाउँछ भन्न नै खोज्या होइन होइन, हजुरले चाहिँ झन् यो इन्टरप्रिटेसन चाहिँ गलत भएछ। मैले चाहिँ के भन्न खोज्या भने त्यस्तो बाढी आएर होइन ड्यामहरू भएको खण्डमा पनि जस्तो अघिल्लो वर्ष हामीले देखाएको थियौँ, त्योभन्दा अगाडि पनि देखाएको छौँ, बजारमा इम्पल्स सेलिङ देखिन्छ है, आत्तिएर बेच्ने लगानीकर्ताहरू। तर त्यतिखेर हामी नडराइकन आर्बिट्रेज गेनको अपर्च्युनिटीको रूपमा चाहिँ ग्र्याब गर्न सक्यौँ भने बेस्ट हुन्छ। यो चाहिँ मैले भन्न खोजेको हो खासमा चाहिँ। र हाइड्रोको स्टकहरू छ भने त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन त्यस्तो पनि देखिँदैन अहिले चाहिँ है। स्मार्ट वेल्थ प्रोको पेमेन्ट गर्दा इरर नै भइरहेछ, लगभग 2-3 हप्ता भइसक्यो होइन भन्नुभएको छ है। अब खै के प्रब्लम हो, हजुरले डिफ्रेन्ट होइन गेटवे युज गर्न सक्नुहुन्छ, ठिकै छ होइन। त्यही पनि भएन भने हजुरले चाहिँ मलाई इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ है। टिएसएचएल के गर्दा ठिक होला भन्नुभएको छ, 960को। ल एकचोटि हेरौँ टिएसएचएल 3 स्टार हाइड्रो पावरमा के छ त हेर्ने हो भने चाहिँ कतिमा किन्नु भएको थियो हजुरले? ल 960को। र अहिले हेर्ने हो भने चाहिँ हामी 700तिर आएर होइन 700तिर चाहिँ बजार रोकेको अवस्था छ। प्याटर्न वाइज त मजाले सेलिङ अपर्च्युनिटी दिएर होइन डिस्ट्रिब्युसन सकाएर तलतिर म्यासिभली झरेको अवस्था छ। यो च्यानलको ब्रेकआउट भएपछि मात्रै हामी अगाडि बढ्ने हो होइन। अहिले पनि सेलिङकै जोनमा हामी चाहिँ देख्न सक्छौँ, धेरै नै लस छ हजुरलाई होइन। त्यो हिसाबले अब हजुरको आउनको लागि त मार्केटमा राम्रै एउटा र्याली नै आउनुपर्छ कि त्यसको लागि। अब र अहिले एआईको इन्डिकेसन पनि हेर्ने भने सेल सिग्नल नै भ्यालिड छ। र अहिले एकदमै सर्ट टर्म हेर्नुहुन्छ भने पनि म चाहिँ सेलिङकै सल्लाह दिन्थेँ, तर हजुरको डब्लुसिसी एकदमै माथि छ। त्यो हिसाबले बरु सपोर्टको रेन्जमा इन्ट्री गरेर होइन अलिक बल्कमा अनि हल्का स्पाइकमा चाहिँ एक्जिट गर्ने स्ट्राटेजी बेस्ट हुनसक्छ है, त्यसरी हेर्नु पऱ्यो। अब कम्पनीमा दम कस्तो छ यो कम्पनी? ल पी माइनसमा है, नेटवर्क 67, EPS negative, fundamentally दम पनि छैन। त्यो हिसाबले यस्तो कम्पनीहरूमा चाहिँ हजुरले स्टप लस टाइट राख्नु पर्थ्यो होइन। अब यस्तो पर्थ्यो भनेर हुँदैन, अब अहिलेको हिसाबले हेर्ने हो भने ठिकै छ, अब पर्खिनुहोस् अहिलेको लागि चाहिँ। अब 2700 कटेपछि एक्जिट गर्ने, फेरि 2640 2600मा इन्ट्री गर्ने हो त सधैँ त्यस्तै भइरहेको छ भन्नुभएको छ, तर यसपालि त्यस्तै हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन है, किनभने माहौल सकारात्मक छ, गिरावट हुनुपर्ने केही पनि रिजनै छैन, पोजिटिभिटी मात्रै छ ततै होइन। इन्डिकेसन पनि हेर्ने भने सकारात्मक मात्रै छ। आजको रिपोर्ट पनि हेर्नुहुन्छ भने एकदमै पोजिटिभ हामीले पाउन सक्छौँ। त्यो हिसाबले अब नयाँ मोनिटरी पोलिसी आउँदैछ, लेटेस्ट मोनिटरी पोलिसी सकारात्मक छ भनेपछि अबको पालो भनेको चाहिँ 28 2700 तोडेरै जाने हो जस्तो लाग्छ। त्यही पनि हेरौँ 2730सम्म अहिले नै फ्युचर प्रेडिक्ट गर्न त सकिएन एकदम ठोकुवाका साथ, तर मलाई चाहिँ लगभग 70% चान्स चाहिँ 70% पोसिबिलिटी चाहिँ ब्रेकआउटकै मैले चाहिँ देखाएको छु अहिलेको लागि। त्यसरी पनि डराएर बेचेर निस्किहाल्नुपर्छ जस्तो लाग्दैन, बरु एक दिन त्यस्तो रिभर्सल केही देखियो, बिल्डअपमा फेल भएको रिभर्सल होइन रिजेक्सन भएको देखियो भने चाहिँ हामीले अलिकति हेर्न पर्यो। ओएमपिएलको डब्लुसिसी 1950 छ, साउमा बेच्न कति वेट गर्नु पर्ला, स्टप लस कुन पोइन्टमा गर्ने भन्नुभएको छ। अब एकचोटि हेरौँ ल ओएमपिएल होइन 1950मा। ओम मेगाश्रीको हेर्ने हो भने 1950मा किन्नु भएको थियो, 1590मा आइसकेको छ, टपमा परियो होइन। जिएमएलआईको पछि लाग्दाखेरि चाहिँ यो क्रेस्ट होइन ओएमपिएल सरी ओएमएलआई भन्नुभएको थियो क्या होइन हजुरले, रिफ्रेस भयो फेरि ओएमएलआई ओएमपिएल नै भन्नुभएको थियो। ल ओएमपिएल होइन यी स्टकहरूको चाहिँ अब त्यहाँ होइन बेचेर घाटा भयो, अब नबेचौँ भन्दा फेरि नबेचेर घाटा भएको छ यी कम्पनीहरूमा चाहिँ। सपोर्टमा छौँ, ठिक छ। अब यसको म्याचुअर डाटा छैन, अगाडि कहाँनिर लिक्विडिटी आएको थियो भनेर हेर्नको लागि। अब अहिलेको लागि चाहिँ लगभग हिजोको लो पोइन्ट नै आजको हाम्रो सपोर्ट हुन्छ, अहिलेको लागि बलियो सपोर्ट 1530तिरको हल्का स्पाइक आउँछ भने 1800सम्म चाहिँ हामीले सम्भावना देख्न सक्छौँ। त्योभन्दा माथिको लागि चाहिँ अहिले तत्कालै भनिहाल्न सकिने खालको माहौल चाहिँ देखिँदैन, वेट गर्नु होला है, ढिलो चाँडो पालो त आउला, अब त्यो हिसाबले हेर्न पर्यो अहिलेको लागि चाहिँ।
होइन भने स्टप लस टाइट नै राखेर अगाडि बढ्नुहोस् भन्छु म चाहिँ, किनभने कति छ यसको नेटवर्थ 100 हो, इपिएस 1 भएको कम्पनी हो होइन, त्यसरी हेर्न पर्यो। र करेन्टली चाहिँ हामीलाई सेल सिग्नल आएको छ, अस्ति 6/5 भनेको ऊ यहाँनिर यो टपमा हामीलाई यही टपकै दिन हामीलाई सेल सिग्नल आएको थियो भने अहिले चाहिँ भेरिड छ। अब रिभर्सल आइसकेपछि चाहिँ हामी अगाडि बढ्दा बेटर हुन्छ। किन्ने कहिले त अब भन्दाखेरि 2213 भन्दा माथि गएपछि चाहिँ इन्ट्री गर्ने खालको इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। यो प्रायः अघि योभन्दा अगाडिको स्विङको हाई हेरेर चाहिँ गरेको एनालाइसिस हो, तर मेरो विचारले हेर्नुहुन्छ भने चाहिँ लगभग लगभग हाम्रो 1800 भन्दा माथितिर मार्केटले मोमेन्टम लिन थाल्छ भने चाहिँ लगभग 2500सम्मको जतिको टार्गेट हामी त्यतिखेर पनि राख्न चाहिँ सकिन्छ है, त्यसरी हेर्न पर्यो। ल अब के छ त अगाडितिर जाउँ। ल के छ त अलि नयाँ खालको कम्पनी मैले सेल गरेपछि मार्केट बढ्छ भन्नुभएको छ होइन, र तल फेरि साथीले बाई गर्ने जोनमा सेल गरेपछि त्यस्तै त हो नि भन्नुभएको छ। अब खासमा होइन यस्तो हेर्नुहोस् न, अहिले सेल गर्नुपर्ने रिजनै छैन कि खासमा। हामीले त यहाँ पनि भिडियोमा चर्चा नै गरिरहेको थियौँ होइन, यो बेचेर भाग्ने बेला चाहिँ पक्कै पनि होइन, भने उल्टो डिसिजन लिने बेला हो भनेर त हामीले चर्चा पनि गरिरहेको थियौँ है। त्यसैले बेला पनि हेर्न पर्छ क्या, कहिलेकाहीँ चाहिँ अनावश्यक बिना रिजन घटिरहेको छ भने त्यो आर्बिट्रेज गरेको अपर्च्युनिटी हो, डराएर भाग्ने बेला होइन, त्यसरी हामीले इन्टरप्रेट गर्नु पर्यो। अरू त ठिकै छ अब अहिलेको सिनारीमा हेर्ने हो भने चाहिँ। अब के छ अरू कम्पनीतिर पनि जाउँ, सर्वोत्तमको के छ त? ल आज त आधी घन्टा भइसक्यो रहेछ त भिडियो, ल आजको यो स्टक लास्ट नै हेरौँ होइन। सर्वोत्तम सिमेन्ट के छ त? गिरावट छ म्यानुफ्याक्चरिङतिर, अब यस्तो मोमेन्टम छ तर सपोर्टमा छ म्यानुफ्याक्चरिङ पनि, यो पनि लगभग सपोर्टको लेभल रिसेन्टली भत्काएको यहाँसम्म चाहिँ आउन सक्छ 795सम्म, तर पनि ठिकै छ होइन। अब अहिले वेट एन्ड वाच नै भन्छु म चाहिँ, कि त यसको ब्रेकडाउन हुनु पऱ्यो, 827 भन्दा तल झऱ्यो भने अलिकति तल हेर्नु होला 790तिर, होइन भने 855 भन्दा माथि नगइकन चाहिँ बाइङको लागि त्यस्तो राम्रो चाहिँ देखिँदैन है सर्वोत्तम चाहिँ अहिलेको सिनारीबाट हेर्ने हो भने। ल ठिकै छ अरू त अब के छ अरू त्यस्तो सर्वोत्तममा हामीलाई रिसेन्टली सेल सिग्नल आएको रहेछ अस्ति 5/18मा, त्यो नै भ्यालिड छ अहिलेको लागि चाहिँ है, अरू केही पनि छैन। हाम्रो कति 2%मा हाम्रो पिएल निस्किया रहेछ, ठिकै छ अल्टिमेटली त। कति 852मा किनेर 872को सेलिङ रहेछ, अल्टिमेटली ठिकै छ अहिलेको लागि चाहिँ। बाई सिग्नल आइसकेपछि अगाडि बढ्नु होला भन्छु है म चाहिँ यसमा चाहिँ। ल ल ठिकै छ। र अर्को हाम्रो स्मार्ट वेल्थ प्रोको राम्रो कुरा भनेको चाहिँ यसरी income statement, balance sheet, individual कम्पनीको एक त यहीँ पनि पायौँ र अर्को भनेको इन्टरप्रिटेसन पनि यहीँ पाउँछौँ हामीले, जसले गर्दाखेरि हामी यो फाइनेन्स फिल्डभन्दा बाहिरका छौँ भने पनि हामीलाई होइन रिपोर्ट बुझ्नको लागि पनि ठिक भयो, बिस्तारै हेर्दा हेर्दै यो भने त यही त रहेछ भन्दा भन्दै पनि अब एउटा प्र्याक्टिस हुन्छ। र अर्को भनेको अब के हो के हो भने जस्तो फन्डामेन्टली पनि हामीले एनालाइज चाहिँ एकदमै सहज हुन्छ, त्यो पनि एकचोटि हजुरले यहाँनिर होइन मजाले आइकनहरू एक एक चेक गर्नुभयो भने एकदमै सजिलो युआई छ कि त्यस्तो गाह्रो होइन कम्प्लेक्स हुने केही पनि छैन। त्यही पनि केही समयपछि हामी डिटेलमा कसरी चलाउने स्मार्ट वेल्थ प्रो भनेर भिडियो बनाइहाल्छौँ। अहिलेको लागि चाहिँ अब हजुरले आफै चेकआउट गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै गरौँ। सब्सक्राइब गर्नुहुन्छ भने माइन्ड प्रफिट प्रोमो कोड चाहिँ युज गर्नु होला, सो that हजुरले 50% फ्ल्याट डिस्काउन्ट पाउनुहुन्छ। धन्यवाद, जय नेपाल।